राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीज्यूलाई नेपाल आजको हाम्रो नियमित स्तम्भ कुरा खसरा मिठामा हार्दिक स्वागत छ।
धन्यवाद उज्जवलजी।
सर, आज हामी यो छिमेकी, विशेष गरी यो सार्क राष्ट्रको छिमेकीमाथि भारतको व्यवहार को विषयमा आज हामी अलिकति तपाईँसित छलफल गर्दैछौँ र सरलाई अवगत नै होला कि हाम्रा छिमेकी देश भारतले चाहिँ अर्का छिमेकी माल्दिभ्समाथि चाहिँ अहिले नाकाबन्दी गरेर त्यहाँको जनजीवन चाहिँ अस्तव्यस्त पार्ने प्रयास गरिराखेको छ र त्यो अहिले विगत हामी नेपालीले पनि भोगेको थियौँ र अहिले माल्दिभ्सहरूले चाहिँ भोगिराख्नु परेको अवस्था छ। सर, यो भारत क्षेत्रीय शक्ति भएर जुन विकास भएर आयो, यो नाकाबन्दी भन्ने भारतको यो छिमेकी तर्साउने र छिमेकीलाई ठिक ठाउँमा ल्याउने, उसको कुरा मान्यो भने चाहिँ सही हुने, नमान्यो भने चाहिँ नाकाबन्दी लगाएर यो तर्साउनेको वेपन्सको रूपमा, हतियारको रूपमा मात्र प्रयोग गर्ने हो कि सरको विश्लेषण कस्तो छ?
होइन, अब हामी चाहिँ भारतसित बढी चाहिँ पीडित भएको र भारतसितै चाहिँ सहकार्य गर्नु पर्ने भौगोलिक, सांस्कृतिक र ऐतिहासिक बाध्यात्मक स्थितिमा रहेको हुनाले भारतलाई बढी देख्छौँ, त्यो स्वाभाविक पनि हो। तर वरिपरिका आफ्ना आफूले कजाउन सक्ने छिमेकी राष्ट्रहरूले आफ्नो रणनीतिक चाख भन्दा बाहिर गएर चाहिँ केही काम कुरो गरे भने तिनीहरूलाई नाकाबन्दी लगायत अनेक किसिमको एउटा उपायहरूबाट दबाब दिने चाहिँ संसारको सामरिक इतिहास अथवा कूटनीतिक इतिहासमा नयाँ कुरो होइन, धेरै भएका छन्। काहीँ त चाहिँ यो प्युनिसिभ इन्टरभेन्सन भन्छ, दण्डका लागि हस्तक्षेपै पनि गरेको अवस्था देखिन्छ। अब यही कुरो चाहिँ एक डेढ वर्ष अगाडि मङ्गोलियालाई चिनले पनि गरेकै हो, भारतले नेपाललाई पनि गरेकै हो, भारतले अहिले माल्दिभ्सलाई गरेकै छ, कतारलाई साउदी अरेबिया र अरू अरबियन राष्ट्रहरूले पनि गरेकै हो, होइन? अनि यहाँसम्म कि अब पहिले चाहिँ रुसले युक्रेनमाथि त यस्तो गर्यो कि युक्रेनको सबै अन्नपानी किनिदिएर रुसमा लगेर राखेर अन्नपानीको नै क्राइसिस बनाएर नाकाबन्दी लगाएर चाहिँ फेमाइन भन्छ नि, भोकमरीकै अवस्था निर्माण गरिदिएको।
हजुर, भोकमरी।
त्यसैले यो चाहिँ अब संसारको इतिहास हेर्दाखेरि नयाँ कुरो पटक्कै होइन। तर यो माल्दिभ्सको यो स्थिति आयो कसरी र इन्डियाको यस्तो चाहिँ त एक किसिमले अमानवीय र चाहिँ एउटा प्युनिसिभ ब्लकेड होइन कसरी चाहिँ गर्न सक्यो? मोदी स्वयं आफै त्यहाँका नेता चाहिँ एकदमै आध्यात्मिक स्वभावका छन्, धार्मिक स्वभावका छन्। यो
आध्यात्मिक र धार्मिक मात्र होइन सर, मोदी त एउटा डेमोक्रेटिक वर्ल्डको लार्जेस्ट डेमोक्रेटिक लिडर र बाहिर यही आडम्बर, उसले यही कुरा आफ्नो आफ्नो पर्सनालिटीको अगाडि त्यो राख्छ, यस्तो किन?
डेमोक्रेसीको चाहिँ लिडर, पपुलरली इलेक्टेड। अब यो किन गरे, किन यो किन भयो, यो स्थिति आयो किन, होइन?
हजुर हजुर हजुर,
यो चाहिँ बुझ्न जरुरी छ। र यो हामीहरूले बाहिर देख्दाखेरि जति सहज रूपमा देखिरहेका छौँ यो मुद्दालाई, त्यो त्यति सहज मुद्दा होइन। यो बुझ्नका लागि सबभन्दा पहिले भारतको अहिले अन्तर्राष्ट्रिय राजनीतिमा भारतको अहिलेको अवस्था र मोदीको अहिलेको अवस्था, इरान, साउदी अरेबिया, अमेरिका, यी सबैको चाहिँ हिन्द महासागर र को टकराव र सँगसँगै चीन घेर्ने यिनीहरूको नीति, यी सबैलाई एक ठाउँ राखेर हामीहरूले विश्लेषण गरेनौँ भने अपुरो हुन्छ। यो सबै अन्तर्राष्ट्रिय जुन टकराव छ, त्यो टकरावको भुँभरीमा पिल्सिएको सानो राष्ट्र हो माल्दिभ्स। र यो पिल्सिन किन के हुन्छ भने विनाशकाले विपरीत बुद्धि भन्छ। त्यहाँका राष्ट्रपतिले ठ्याक्कै पिल्सिनका लागि विपरीत बुद्धिमा हिँडी पनि दिए, अब होइन सिर्जना गरे अथवा उनलाई कसैले उचालेर सिर्जना गरे, त्यो त सिधै साउदी अरेबियाको हस्तक्षेपबाट सुरु भएको हो।
वातावरण त्यस्तो सृजना
यो साउदी अरेबियाले यो नगरेको भए हुँदैन थियो। अहिले चाहिँ नि साउदी अरेबियाका जुन युवराज छन् चाहिँ मोहम्मद सलमान बिन साउद, उनी चाहिँ अति महत्त्वाकाङ्क्षी। अब म सुनिराखेको छु कि अब आणविक अस्त्र पनि बनाउने उनी तर्खरमा छन्। तर साउदी अरेबिया लगायत अरेबियन पेनिन्सुलामा चाहिँ को एकाडेमिक हिस्ट्री त्यति राम्रो छैन। उनीहरूसित पैसा जति भए पनि नेटिभ साइन्टिस्टहरू त्यहाँ छैनन्, तिनीहरूलाई गाह्रो होला।
छैन, गाह्रो पर्छ।
जस्तो पाकिस्तानमा नेटिभ साइन्टिस्ट छन्, इरानमा छन्, त्यो लेभलमा नेटिभ साइन्टिस्टहरू छैनन्। उनीहरू भोग विलास मस्त गर्ने सामन्तहरू ठुला पुँजीपति प्रशस्त छन्। त्यो लेभलका एकाडेमियाको चाहिँ अप्ठ्यारै परेको देश हुनाले कति सहज हुन्छ कति सम्भव हुन्छ थाहा छैन। तर उनी आएपछि चाहिँ यी कन्फ्लिक्टहरू खास गरिकन इरानलाई लक्ष्य राखेर इरानसँग असल सम्बन्ध भएका अरू राष्ट्रहरूमाथि पनि वरिपरिबाट र त्यही राष्ट्रभित्र पनि डिस्टर्ब गरेर दबाब दिने जुन रणनीति खास गरेर साउदी अरेबियाको रह्यो र त्यसको पार्श्व समर्थनमा अमेरिका छ। पार्श्व समर्थनमै पनि भन्नु परेन, अहिले चाहिँ खुला भारतलाई चुनौती नै दिएर गएका छन्। अब मोदीलाई पहिलेदेखि चाहिँ अमेरिकाले र पश्चिम युरोपले बारम्बार थर्काइराखेकै हो। त्यहाँ चाहिँ त्यतिले नपुगेर बेन्जामिन नेतन्याहुलाई पठाएर पनि थर्काएको हो मोदीलाई। त्यसको बावजुद पनि इरानसितको सम्बन्धमा मोदीले परहेज गरेनन् र डलरमा भुक्तानी गर्ने स्थितिमा अप्ठ्यारो आएपछि अहिले चाहिँ द्विपक्षीय भुक्तानीको प्रणालीमा मोदीले लिएर गए इरानलाई।
न
र इरानसित चाहिँ मतलब पाइपलाइनबाट भारत जोडिने र त्यहाँ क्रुड ओइल इरानबाट लिएर आउने, अहिले बम्बेबाट चाहिँ पानी जहाजमा रेल चढाएर इरानको बन्दर अब्बास लिएर जाने र त्यहाँबाट रेल लगेर अजरबैजान हुँदै रुसको तेल लिएर आउने जुन प्रक्रियामा मोदी गए, यो कुरो उनीहरूलाई पटक्कै चित्त बुझेको थिएन। सुरु सुरुमा अप्रत्यक्ष कुराहरू गरे र अहिले आएर त अस्ति निकी हले आएर के अरे नोभेम्बर 4 कि 5 तारिकसम्ममा चाहिँ इरानलाई ब्लकेट हुने हुनाले इरानसित टोटल चाहिँ व्यापारिक सम्बन्ध टुटाउनका लागि विच्छेद गर्नु भनेर आह्वान होइन, त्यो दबाब हो नि, दबाबै दिएको छ है।
विच्छेद गर्नु भनेर चाहिँ आह्वानै गर्यो, इन्टरनेसनली कल दबाब हो।
त यही दबाब अन्तर्गतकै एउटा दबाब चाहिँ मालदिप्सबाट सुरु भएको इरान इन्डियालाई बिगिनिङ भने यही हो, शिकार मालदिप्स भयो है।
भनेपछि बिगिनिङ मालदिप्स, शिकार मालदिप्स हो। सर एउटा कुरा नि, यो साउदी अरेबिया र मालदिप्सको कुराकानी गर्ने हो भने समुद्री तट देश हुन् जियोग्राफिकल्ली पनि, र रिलिजियसको कुरा गर्ने भने साउदी अरेबिया पनि मुस्लिम कन्ट्री हो, त्यो पनि मुस्लिम कन्ट्री हो।
हजुर हो,
अब यहाँ साउदी अरेबियाको जुन आफूले अहिले क्षेत्रीय र प्रभुत्व फैलाउने क्रममा नेपालमा पनि धेरै साउदी अरेबियाको चाहिँ घुसपैठ छ, हजुरले धेरै अरू अन्य यसभन्दा अगाडिका राजनीतिक विश्लेषणमा प्रश्न पनि पारिसक्नु भएको छ।
मैले धेरै कुरा पनि गरिसकेको छु। हजुर,
साउदी अरेबियाको जुन अहिले आफ्नो इन्ट्रेस्ट अफ एक्सपान्सन भनिन्छ नि, त्यो गर्दाखेरि हिन्दुस्तान र साउदी अरेबियाको बिचको चाहिँ इन्ट्रेस्ट के नमिलेको र मालदिप्सले अहिले यो भिक्टिमाइज हुनुपर्ने अवस्था?
दुःख भएर अब यसको कुरो के हो भन्नुहुन्छ भने भारत र चीन दुइटै चाहिँ ठुला पेट्रोलियम पदार्थका उपभोक्ताहरू हुन्, एकदमै ठुलो आयातकर्ताहरू हो।
अभियसली।
त्यो आयात चाहिँ जब चाहिँ साउदी, अहिले पनि स्टिल चीनले सबभन्दा बढी साउदी अरेबियाबाटै गर्छ, भारतले पनि साउदी अरेबियाबाटै बढी गर्छ। तर बिस्तारै बिस्तारै के छ भने साउदी अरेबिया र पाकिस्तानको जुन सम्बन्ध छ त्यो सम्बन्धको कारणले इरानको चाहिँ साउदी अरेबियासित भारतको बाध्यात्मक व्यापारिक सम्बन्ध हो। इरानसित चाहिँ भारतको एकदमै चाहिँ मतलब मित्रवत सम्बन्ध हो।
हजुर
अनि इरान र भारत एकअर्कालाई छोड्न सक्दैन। अनि त्यो गठजोड यस्तो छ नि, पाकिस्तान र साउदी अरेबिया, इरान र भारतको गठजोड छ।
हजुर,
अनि त्यो सँगसँगै भारतको अर्को चाहिँ के छ भन्नुहुन्छ भने ओमनसित पनि भारतको राम्रो सम्बन्ध छ। यति राम्रो सम्बन्ध छ कि ओमनमा उसको चाहिँ मिलिटरी मिसनै छ। अनि उनीहरूले चाहिँ इरान र भारत मिलेर त्यो स्टेट अफ हर्मुज चाहिँ कन्ट्रोल गर्छन्। एकदम सानो समुद्र गल्छिँडो छ त्यहाँ। त्यो स्टेट अफ हर्मुजबाटै चाहिँ साउदी अरेबियाले पनि सम्पूर्ण आफ्नो निर्यात गर्नुपर्छ तेल। अब इरानले त गरि नै हाल्छ। अनि कुनै पनि बेला साउदी अरेबियाको तेल व्यापारलाई चोकिङ गर्नु पर्यो भने स्टेट अफ हर्मुज काफी छ,
त्यो भनेको अन्तर्राष्ट्रिय सामुद्रिक व्यापारको प्रमुख नाका नै
प्रमुख नाका मध्ये हो। अनि स्टेट अफ हर्मुजको कन्फ्लिक्ट छ इन्डियासित, एक इरानसित नमिल्नु पर्यो क्या।
सबै इरानसित सम्बन्ध विच्छेद गर्नु पर्यो, साउदी अरेबियाको सिधा कुरो छ। होइन भने उसले के भने नेपालबाट दुःख दिनुपर्छ कि पैसा पेलेर के के पेलेर, पाकिस्तानबाट टेरोरिस्ट आउटफिटहरूलाई चाहिँ फाइनेन्सिङ गरेर दुःख दिनुपर्छ कि, अथवा माल्दिभ्समा पचडा निर्माण गर्नुपर्छ कि के गर्नुपर्छ, त्यो सबै साउदी अरेबियाले गर्छ। तीमाथि अहिले चाहिँ त सलमान बिन साउद जस्ता चाहिँ एग्रेसिभ युवराज छन्, राजा त अब त्यो डिफ्याक्टो जस्तो मात्रै भएर बसेका छन्,
हाम्रो नेपालीमा भने चाहिँ खोपाको देवता भनौँ,
खोपाको देउता जस्तो भएर बसेका छन् राजा, युवराज त्यस्तो चाहिँ उग्र छन्। अनि त्यहाँ चाहिँ पहिलेदेखि कचपच, माल्दिभ्समा अलिक अगाडिदेखि कचपच सुरु भयो, अस्थिरता सुरु भयो।
राजनीतिक अस्थिरता चाहिँ त्यहाँ।
जब चाहिँ अब केही न केही त अहिलेको राष्ट्रपति जुन चाहिँ गयुमका भाइ पनि हुन् नि त, अब अहिले गयुमलाई र पहिलेको नासिर राष्ट्रपतिलाई दुइटैलाई थुनिदिएको छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई पनि थुनिदिएको छ।
हजुर हजुर हो।
हेर्नुहोस्, आखिरी जति एउटा अचम्मको वातावरण छ कि अन्तर्राष्ट्रिय राजनीतिमा।
भनेपछि यो अहिलेको हजुर हजुर
भारत र अमेरिकालाई जति मन नपराए पनि अन्तिममा गएर जुन एकदमै मन नपराएको देशले पनि डेमोक्रेटिक रेस्क्यु माग्नु पर्यो भने चाहिँ भारत र अमेरिकासितै शरणागत हुनुपर्छ क्या अन्तिममा गएर।
अन्तिममा गयो।
ओ अहिले ठ्याक्कै चाहिँ त नासिर र गयुम मोहम्मद पहिलेका चाहिँ गयुम जुन राष्ट्रपति, उनको हालत त्यही छ अहिले। भारतसित चाहिँ डेमोक्रेटिक रेस्क्यु मागिरहेका छन्। अब त्यहाँ के छ भने संसारको सञ्चार माध्यमले चाहिँ अब चीनलाई ल्याएर अगाडि राखिदिएको छ, हेर्नुहोस् है। तर यो बखेडा निर्माण गर्नेमा चीनको हात होइन, हात चाहिँ साउदी अरेबियाकै हो एक नम्बर हात, र अलिअलि त्यसको पाकिस्तान हो।
भनेपछि अरुण सरको विश्लेषणमा अहिलेको मालदिभ्सको जुन वर्तमान शासनाधिकारीहरू छन् ती शासनाधिकारीले साउदी अरेबियाको शासकको इन्ट्रेस्टलाई सर्भ गर्दै र भारतलाई चिडाउने काम गरेको हुनाले भारत चाहिँ सामुद्रिक सिमाना जोडेको
गरेर गरे भारतलाई सिमाना जोडेको दबाब दिन त्यहाँ के छ?
र
अब तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा छ, के छ भन्नुहुन्छ भने त्यो हिन्द महासागरमा दुईटा तीन ठाउँबाट तेलका रुटहरू जुट्छन् र व्यापारका रुटहरू जुट्छन् भनौँ, त्यसमा मेजर तेल पनि हो।
हजुर हजुर हजुर
एउटा स्टेट अफ हर्मुजबाट निक्लिने, एउटा सुएज नहर हुँदै तल चाहिँ स्टेट अफ अदनको खाडीबाट निक्लिने, एउटा चाहिँ दक्षिण अफ्रिकातिर अङ्गोलातिरबाट आउने। यो तिनैवटालाई चाहिँ सर्भिलेन्समा राख्न भारतको चाहिँ नेभी चाहिँ त्यहाँ म्यासिभली डिप्लोय भएको छ। हेर्नुहोस्, म्यासिभली डिप्लोय भएको छ। जस्तै माडागास्करमा भारतको नेभीको युनिट छ है, मरिससमा छ, सिसेल्समा छ, माल्दिभ्समा छ।
छ छ छ
माल्दिभ्सदेखि माथितिर लक्षद्वीप उसको आफ्नै छँदैछ होइन लक्षद्वीप, अनि
सन्धि सर्पण जस्तै भयो।
ओमनमा छ होइन। अनि भारत त वरिपरि पेनिन्सुलै भएर बसिएको छ, भारतीय पेनिन्सुलाको कुरै भएन। त्यो सँगसँगै अब उता के अरे जुन मलक्का स्टेटमा छिर्ने ठाउँ छ नि, छिर्ने ठाउँमा पनि यता अन्डमान निकोबार त उसको थियो पहिलेदेखि नै, इन्डोनेसियासित पनि राम्रै सम्बन्ध थियो, भियतनामसित पनि उताबाट पूर्वबाट छिर्ने ठाउँमा भियतनाम दक्षिण चीन सागरमा उसित पनि राम्रो सम्बन्ध थियो। यसपालिदेखि यो बन्दा आचेको सबाङमा पनि उसले मिलिटरी मिसन राख्ने भयो, हेर्नुहोस् है, उसको त्यो मलक्का स्टेटको। यसरी इन्डियाको नेभल स्टेसनहरू चाहिँ यसरी सर्भिलेन्समा राखेको छ टोटल रुटमा। अब त्यसलाई दबाब दिन चाहिँ के हो भने अब माल्दिभ्सबाट इन्डियालाई हटाउने भन्ने चाहिँ अब सुरु भयो साउदी अरेबियाले। त्यो भनेको के भने त्यहाँ आउने चाहिँ व्यापारिक रुटमा कन्ट्रोल गर्नका लागि अब इन्डियालाई त्यहाँबाट आछु आछु पारेर, अब यो कुरा पनि म प्रेडिक्ट गरिदिन्छु, यो माल्दिभ्सको इस्यु आउनुभन्दा पहिले पनि मैले माल्दिभ्सको बारेमा कुरा गरेका थिएँ। अब सिसेल्समा पनि झगडा पर्न सक्छ, माल्दिभ्स र माडागास्करको बिचमा छ सिसेल टापु, त्यहाँ पनि झगडा पर्न सक्छ। अब छैन, हुनसक्छ अब त्यहाँ पनि।
अहिलेसम्म सँगैको पानी धमिलो हुनसक्छ,
अनि त्यो स्थितिलाई गएर के छ भने भारतसित जति कन्फिडेन्ट छ नि चीन, अब अमेरिकन र हरूसित त्यति कन्फिडेन्ट छैन। किनभने भारतलाई चीनको रुटमा प्रब्लम गर्यो भने भारतको कमजोरीहरूमालाई पक्रेर चीनले चाहिँ नि त्यो भारतसित बार्गेन गरेर त्यो भारतले आफूलाई जहाँ चोकिङ गर्ने चोकिङ पोइन्टहरू उसले खोल्न सक्छ, गर्न सक्छ।
क्लाइम्ब डाउनहरू गर्न सक्छ।
किनभने धेरै लामो सीमा सुरक्षा सीमा जोडिएको छ, भारतलाई आफ्नो कमान्डमा चीनले राख्न सक्छ।
थाहा छ।
र चीनको नीति के देखिन्छ भने भारतसित जति द्वन्द्व गरे पनि भारतमा तेस्रो शक्तिले प्रेसर गर्ने बित्तिकै चीन चाहिँ त्यसको एगेन्स्टमा उभिएको देखिन्छ।
71मा बङ्गलादेश टुक्रिँदाखेरि पनि म समुद्रबाट आक्रमण गर्छु भनेर हेनरी किसिन्जरले भन्दाखेरि माओ जेदुङ र चाउ एनलाई नमानेका हुन्। त्यतिखेर अर्को शक्तिलाई भारतमा उपस्थित हुन उनीहरूलाई चाहिँ त दिएको नरुचाएको देखिन्छ त्यो त्यसको वरिपरि।
देखिन्छ
अब चाहिँ तपाईँ सिसेल्सतिर अब यो ठाउँमा आएर साउदी अरेबिया र पश्चिमले हिन्द महासागरमा प्रब्लम गर्ने बित्तिकै त चिनको पनि रुट त त्यही हो, व्यापारिक रुट। चिनको पनि जबरजस्त त्यहाँ मिलिटरी अब एक्टिभिटिजहरू बढेर जान थाल्यो। अब चाहिँ त मिडियाले चाहिँ के गर्न थालेको भने चिन भर्सेस भारतलाई को कन्फ्लिक्टको रूपमा यसलाई पोर्ट्रेट गर्न थाल्यो। वास्तव भारत पनि वेस्टसितै लडिरहेको छ त्यहाँ, चाइना पनि वेस्टसितै लडिरहेको छ। किनभने भारतले मात्रै कन्टेन्ट गर्न सक्दैन भन्ने कुरामा चाइनिजहरू पुगेको जस्तो देखिन्छ, त्यो रूपमा देखिन्छ।
उनीहरू त्यो रूपमा कन्भिन्स छन्।
अनि यो स्थितिमा अब त चारतिरबाट नेपाल पनि उपयोग भएको छ भनेर तपाईँलाई त्यस पहिलेदेखि भनेको छु नि, भर्खरै मात्र पनि डेभलपमेन्ट भएको स्थिति छ।
हजुर हजुर
म छक्क परेँ त्यो नेपालको आर्मीले किन त्यो काम गर्यो भनेर। पाकिस्तानको मिलिटरी चिफलाई सिन्धुलीगढी लिएर गयो को खबर आयो मलाई, कति सत्य हो?
होला, तपाईँको विश्लेषण पनि सही होला।
हो त, त्यो त जियो पोलिटिकल्ली र स्ट्राटेजिकल्ली बहुतै महत्त्वपूर्ण पोइन्ट हो सिन्धुलीगढी भने।
हाम्रो तराईको
त्यस्तो पोइन्टहरूमा, त्यस्तो जियो पोलिटिकल्ली जियो स्ट्राटेजिक इम्पोर्टेन्ट भएको पोइन्टमा भारतको शत्रु राष्ट्रको मिलिटरी चिफलाई तपाईँले लिएर जाइदिनु भयो भने यसको सन्देश उसले कसरी बुझ्न सक्छ?
सिन्धुलीगढीको भनेपछि हाम्रो अङ्ग्रेजको युद्धमा चाहिँ भगाएको ठाउँ भनेर चाहिँ
फेरि अनि मैले अङ्ग्रेजलाई पनि त भगा, त्यसै त एकदमै महत्त्वपूर्ण ठाउँ हो त्यो चिसापानी गढी, सिन्धुलीगढी भन्नुहोस् अथवा श्रीनगर भन्नुहोस्, पाल्पाका यस्ता ठाउँहरू छन्, अरू पनि चाहिँ पश्चिममा पनि छन्, अब त्यतातिर नजाउँ।
नेपालीले प्राउडको लागि देखाएको हो कि
त्यो गरे ठाउँ अब त्यो लगेर देखाएपछि त्यसको अर्थ के लाग्न सक्छ, स्ट्राटेजिक मिनिङ? यस्तो काम हामीहरूले गर्नुहुन्छ कि हुँदैन, यो कुरो पनि सोच्नुपर्छ हेर्नुहोस् है। त्यसकारण यसरी उपयोग त नेपाल पनि हुन थालेको छ, भइरहेको पनि छ। यसले अझै अर्को दुर्गति हामीलाई कदाचित ननिम्त्याइजाओस्, फेरि हामीले दुःख नपाउनु परोस् है। अनि अब त हामीहरूलाई त साँच्चै भयो भने त उयो युक्रेन र रसियाको कथा हुन पनि बेर छैन। हामी त केही उत्पादन गर्दैनौँ अहिले, हामीसित खाना नै सबैजना आयातमा निर्भर भइसक्यो हामीहरू,
छैन, शून्य छ हाम्रो डोमेस्टिक प्रडक्सन एकदम शून्य जस्तो।
भन्ने स्थिति भइसक्यो। अब सिसेलमा हुनसक्छ यो कुरो। अलिकति चाहिँ के हो भने श्रीलङ्का चाहिँ अलिकति शक्तिशाली भएको हुनाले त्यसलाई कन्टेन्ट गर्न सक्छ श्रीलङ्काले।
उसका आफ्नो वैकल्पिक मार्गहरू छन्
छन्। अनि श्रीलङ्का चाहिँ अलिकति आफै मिलिटरीले पनि स्ट्रङ छ, अलिकति कन्टेन्ट गर्न सक्छ श्रीलङ्काले।
र पछिल्लो पटक श्रीलङ्काको आर्थिक विकास पनि राम्रो भएको छ।
तर सिसेल्स मरिससमा अलिकति किन ती तलतिरको डियागो ग्रासियामा अमेरिकाको भने बिआइओटी भन्छ, ब्रिटिस इन्डियन ओसियन टेरिटोरिज, त्यो बिआइओटीमा चाहिँ अमेरिकाको सैनिक अखाडा भएको हुनाले माल्दिभ्समा चाहिँ त अलिकति बढी अब डिस्टर्ब गर्नुपर्ने आवश्यकता भएन, उनीहरूकै आकाको अखाडा छ होइन। यो सबै कुराहरूलाई नबुझिकन हामी चाहिँ त्यो माल्दिभ्सको प्रब्लमलाई चाहिँ आइडेन्टिफाई गर्न सक्दैनौँ। र यो सँगसँगै छ के भन्नुहुन्छ भने जोडिएको 19 को भारतको चुनाव। अब महत्त्वपूर्ण तपाईँ चाहिँ सवालमा आउनुभयो,
अब त चुनाव भारतमा सन् 19मा चुनाव हुँदैछ।
भारतमा चुनाव छ। भारतमा मोदी जस्तो स्ट्रङ लिडर चाहिएकै होइन, पश्चिमलाई विक लिडर चाहियो। त्यसअनुसार चारतिरबाट, नेपालबाट, माल्दिभ्सबाट, सबैतिरबाट मोदीलाई असफल बनाएको स्थिति, अनि त्यहाँदेखि पाकिस्तानबाट टेरोरिस्टको त्यो प्रेसर पनि त्यत्तिकै तपाईँ के अरे कश्मीरमा, यी सबै बाहिरबाट पनि समस्या उत्पन्न गराइदिने, आन्तरिक रूपमा पनि विभिन्न किसिमका समस्या उत्पन्न गराइदिने, धर्म र पन्थको आधारमा त्यहाँको आर्क बिसपको वक्तव्य देखाइहाल्नुभयो होइन। त्यहाँका चाहिँ मतलब बुखारीदेखि लगायतका मुल्लाहरूको एटिच्युड पहिलेदेखि थाहा छँदैछ
पछिल्लो पटक ठुलो हङ्गामा भयो बिसपको चिठीलाई लिएर।
होइन, थाहा छँदैछ होइन, आन्तरिक रूपमा पनि। त्यो सँगसँगै अब के स्थिति देखियो भने अपोजिसनहरूको पनि गठजोड बनाएर अपोजिसनमा सबैभन्दा कमजोर मान्छेलाई प्रधानमन्त्री बनाउनका लागि अगाडि सारिँदैछ, जस्तो कि मायावती।
सरले योभन्दा अघिल्लोमा पनि विश्लेषण गर्नुभएको थियो।
म भने ममता बनर्जी हुनसक्छ भनेको थियो, अलिकति फरक पर्यो, मायावतीलाई अगाडि सारिँदैछ।
मायावती
यसको अर्थ के हो भने अब 19 को चुनावमा हङ पार्लियामेन्ट बनाएर नरेन्द्र मोदी नै प्रधानमन्त्री भयो भने विक प्रधानमन्त्री हुने,
मेजर डिसिसन्स गर्न नसक्ने।
नसक्ने गरी भएको प्रधानमन्त्री हुने, अनि त्यहाँ चाहिँ उनीहरूको इन्ट्रेस्ट प्ले गर्ने मान्छेहरूको सपोर्ट लिनै पर्ने बाध्यात्मक स्थिति हुने, होइन भने अपोजिसनको प्रधानमन्त्री हुने भए पनि आफ्नो पपेट प्रधानमन्त्री हुने। त्यसले के त्यो निर्माण गरिसकेपछि अनि पुरै दक्षिण एसियाको पनि राजनीतिक स्थिति परिवर्तन गरिदिने र चीनलाई कन्टेन्ट गर्नको लागि दक्षिण एसियालाई प्रयोग गर्ने, त्यो दीर्घकालीन रणनीति अन्तर्गत नै यी डिस्टर्बेन्सेसहरू भइरहेका छन्।
अब यो सर
अब यो कुरो डिस्टर्बेन्सलाई अब आफ्नो कमान्डमा त लिनु पर्यो मोदीले। कमान्डमा लिने चाहिँ के हो भन्नुहुन्छ भने अब यो चाहिँ के भने ब्रह्मास्त्र जस्तै प्रयोग गरे नाकाबन्दी।
हो, म त्यही, मेरो जिज्ञासा त्यही सर।
नाकाबन्दी अब त्यहाँ पनि नाकाबन्दी भयो भने पहिले चाहिँ त्यहाँ इलेक्ट्रिकल फेलर हुँदाखेरि चार्टर फ्लाइटबाट पानी लगेर पिलाउने मोदीले आज
त्यो मात्र होइन, मौमुन अब्दुल गयुमलाई आर्मीले त्यहाँ कु गर्दाखेरि इन्डियन आर्मी गएर 24 घन्टाभित्र र डेमोक्रेटिक गभर्मेन्टलाई इस्टाब्लिस गरेको र डेमोक्रेटिक सिस्टमलाई चाहिँ प्रिभेल गरेको भनेर भारतले अन्तर्राष्ट्रिय समुदायमा आफ्नो चाहिँ वाहवाही पनि कमाएर आलोचना पनि कमाएर मतलब एउटा कन्ट्रोभर्सियल चाहिँ वर्क चाहिँ भारतबाट भएको थियो।
गएर रेस्क्यु गरेको, तर पानी खुवाएको त कन्ट्रोभर्सियल थिएन होइन, ह्युमेनिटेरियन थियो।
थिएन, त्यो विशुद्ध ह्युमेनिटेरियन ग्राउन्डको कुरा भयो।
अब त्यहाँ त के भन्नुहुन्छ भने
अब यस्तो भारतले अहिले फेरि किन?
आटादेखि लिएर चामलदेखि लिएर तरकारीसम्म पनि भारतबाट जाने हो माल्दिभ्समा त,
अवश्य पनि
होइन। अनि त्यो स्थिति भएपछि अब आटा र चामलको मूल्य चाहिँ माल्दिभ्सलाई थाहा हुनेछ भनेर एउटा युट्युबमा हेरिरहेको थिएँ मैले है। यो चाहिँ एकदम माल्दिभ्सले या त अब जित र हार हुन्छ त्यहाँ, या त भारतले जितेर अहिलेको राष्ट्रपति अपदस्थ हुन्छन्
त्यहाँ फेरि आर्मी कु हुनसक्छ,
कुनै पनि माध्यमबाट, होइन। अनि यिनले पनि गरे त्यस्तै। अब आफूले भनेको भएन भनेर सर्वोच्च अदालतले फलानु मान्छेलाई रिहा गर भनेर आदेश दियो भनेर प्रधान न्यायाधीशलाई नै थुनिदिने भने त्यो मिलेन नि त।
त्यो त मिलेन, पुरा डेस्पोटिक रुल भएको त्यो त निरङ्कुश शासन भएको।
अब त्यो त भएन। उनको बुद्धि भने यस्तै बुद्धि यिनीहरूलाई नै प्रयोग गर्ने हो चाहिँ विदेशी शक्तिहरूले, बुद्धिमान त प्रयोग हुँदैन नि त्यसरी। अनि यस्तै चाहिँ महत्त्वकाङ्क्षी र बुद्धिहीन मान्छेलाई प्रयोग गरिदिने हो। अनि साउदी अरेबिया पनि त चाहिँ अटोक्रेटिक रेजिम नै हो, उसलाई अटोक्रेटिक हुन नै दीक्षा दियो होला, होइन। कि साउदी अरेबियाले जित्छ र अर्को चुनावमा चाहिँ भारतमा पनि रेजिम चेन्ज हुने सम्भावना छ, होइन भने माल्दिभ्समा रेजिम चेन्ज गरेन भने मोदीलाई त त्यसले त धेरै अप्ठ्यारो पर्छ। अब फाइट टु फिनिसको सिचुएसन माल्दिभ्समा सुरु भएको छ। अब यो माल्दिभ्सलाई फेरि चाहिँ म त एज it is राख्नका लागि मलाई लाग्छ सिसेल्सको डेमोग्राफी मैले अध्ययन गरेको छैन कस्तो छ, सिसेल्समा पनि प्रब्लम आउन सक्छ तुरुन्तै।
सरले भन्नुभयो त्यो
सिसेल्स, माडागास्कर दुई ठाउँमा प्रब्लम आउन सक्छ। अब यसले त के भने नेभल बेस त परै जाओस्, इन्डियाले रेस्क्युको लागि दिएका दुईवटा हेलिकप्टर पनि उठाएर लिएर जा भनेर अहिलेको राष्ट्रपतिले त यो एमिन, राष्ट्रपति एमिनले त आदेश दिइसके। हेर्नुहोस्, अब यो खिचलोहरू अब कहाँ कहाँ स्प्रेड हुन्छ मलाई थाहा छैन, होइन। नेपालमा स्प्रेड भइसकेको छ, पाकिस्तान जहिले पनि गरि नै रहन्छ सकिने गयो, होइन। पाकिस्तान र भारतको छुल्याइ र चाहिँ मात्रै एकअर्काको कचपच चलि नै रहेको छ। अब चाहिँ माल्दिभ्सबाट पनि सुरु भएको छ। यो सबै यही एउटै 19 को चुनावलाई लक्षित गरेर मोदीमाथिको दबाब हो। अब मोदी, यसको अर्थ के हो भने मोदी अहिले पनि इरानसितको ट्रेड बन्द गर्ने पक्षमा छैनन् भन्ने बुझ्न सजिलो छ।
पक्षमा छैन। यो हामी यही मालदिभ्समै केन्द्रित हुँदाखेरि मालदिभ्समा भारतले हस्तक्षेप गरेर अहिले आथु आछु गरिराखेको अवस्था छ भने अब त्यो आथु आछुको चाहिँ छिटा सरको विश्लेषणमा नेपालमा के कस्ता रूपका लक्षणहरू लिएर आउन देख्न सक्नुहुन्छ?
हजुर।
किनभने नेपाल पनि यहाँ एउटा चाहिँ इन्टरनेसनल प्ले ग्राउन्डको रूपमा।
अनि यो त मैले एसियाको चौथो फ्ल्यास पोइन्ट भनेकै छ, होइन, चौथो फ्ल्यास पोइन्ट हो नेपालमा।
हजुर हजुर,
माल्दिभ्समा भन्दा
मालदिभ्सको नाकाबन्दीको छिटा चाहिँ हामीलाई पर्ने।
नेपालमा है, माल्दिभ्सको नाकाबन्दीको छिटा नेपालमा होइन कि नेपालमा पहिलेदेखि चाहिँ जुन कुरो भइरहेको थियो त्यसको छिटा चाहिँ माल्दिभ्समा पहिलेदेखि यो कुरोहरू भइरहेको थिएन बरु, नेपालमा चाहिँ भइरहेको हो, धेरै पहिलेदेखि भइरहेको छ।
हजुर हजुर,
र नेपालमा त अब पहिलेको भिडियोमा पनि भनेको छु, कुनै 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 विपद आमन्त्रण भएर चाहिँ दुई तिहाई बहुमतको सरकार पनि असफल हुन सक्छ।
त्यो भयो भने ठुलो विपद आउन सक्छ।
त्यस्तो सरले त्यस्तो
त्यो होइन, त्यो पहिले प्रेडिक्सन गरिसकेको छ। र यसलाई चाहिँ सबभन्दा ठुलो समस्या भनेको आर्थिक पाटोबाट नै त्यो स्थिति आउन सक्छ।
भनेपछि आर्थिक विषमताको
त्यो भएपछि नि सबै चाहिँ के भने नेपालमा आए पनि भारत मुछिनै हाल्ने, अनि नेपालबाट पनि भारतलाई दबाब, माल्दिभ्सबाट पनि दबाब। 19 को चुनावमा अब मोदीलाई ठ्याक्कै पालो पनि आएको छ, के अरे ब्राजिलको रेजिम चेन्ज, दक्षिण अफ्रिकाको रेजिम चेन्ज, अब पालो मोदीको
सिरिज अफ चाहिँ कन्ट्री रेजिम चेन्ज
त रेजिम चेन्ज। र अनि भारतलाई दबाब दिन के पनि छ भने अहिले सबै अन्तर्राष्ट्रिय यो डेस्ट्रक्टिभ पावर मार्फत आफूमा सम्पत्तिको र अन्तर्राष्ट्रिय राजनीतिको शक्ति केन्द्रित गर्ने जुन छ रेजिम, डार्क रेजिम भन्ने गर्छु म, सफ्ट रेजिम पनि भन्छन् छ, र त्यसैको पपेट भएर जुन चाहिँ मतलब पश्चिमा सरकारहरूले र यताका पनि केही सरकारहरूले काम गर्छन्, नेताहरूले काम गर्छन्, अब ठुला प्लानरहरूले काम गर्छन्, होइन, इकोनोमिस्टहरूले काम गर्छन्। त्यो सबै हेर्दा के देखिन्छ भने पुरै अब दुईटा ठुला जनसङ्ख्यालाई चाहिँ अहिले विखण्डित पार्ने रणनीति बुझ्न गाह्रो छैन। एउटा भारत, अर्को नाइजेरिया। यी दुईटा देशमा चाहिँ आन्तरिक क्राइसिस पनि म्याक्सिमम्
जिउका त्यही नै छ।
निर्माण गरिदिने र वरिपरिबाट दबाब पनि त्यत्तिकै निर्माण गरिदिने। अफ्रिकामा नाइजेरियामाथि भयङ्कर ठुलो चाहिँ खेल भइरहेको छ, एसियामा भारतमाथि भयङ्कर ठुलो खेल भइरहेको छ। अब कहिलेसम्म कन्टेन्ट गरेर बस्छन् थाहा छैन।
यसको गोल के छ यसको?
होइन, के छ भने सिधा कुरा छ, 125 करोडको जनसङ्ख्यालाई कमान्डमा लिन सकिँदैन। बङ्गाल छुट्टै अहिले त्यसै आएको छ। तपाईँ अब एउटा अलिकति भारतको ऐतिहासिक पृष्ठभूमिमा जाउँ। अब अङ्ग्रेजहरूले नै भारतलाई चाहिँ यति ठुलो राष्ट्र होस् भन्ने चाहेका थिएनन् र कम्तीमा 10वटा टुक्रामा उनीहरू छोडेर जाने तयार भएका थिए। अब 3टा टुक्रा मात्रै भयो अहिले, 3टा टुक्रा मात्रै अहिले आए, होइन।
परिस्थितिवश खालि
त्यतिखेरै चाहिँ आसाम टुक्र्याउनका लागि एउटा शक्तिशाली चाहिँ आसाम, नेफा र अप्पर बर्मा बनाएर एउटा प्रान्त बनाइएको थियो।
लिबरेसन फ्रन्टहरू धेरै पछि
त्यो त धेरै पछि। तर भारतको पोलिसी के देखिन्छ भने एउटै शक्तिशाली आसाम हो भने टुक्रिने सम्भावना हुन्छ। यसलाई इथ्नोलिङ्ग्विस्टिक आधारमा बाँटेर साना साना प्रान्त भयो भने औकात बिनाका प्रान्त निर्माण हुन्छन् र टुक्रिन गाह्रो हुन्छ भन्ने उनीहरूको चाहिँ इन्डियनहरूको चाहिँ मतलब पोलिटिकल प्लानहरूको त्यो देखिन्छ।
विश्लेषण
त्यसले गर्दाखेरि आसामलाई साना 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 प्रान्तमा गरेपछि आसामको चाहिँ औकात घट्यो। तैपनि सेपरेटिस्ट मुभमेन्ट त चलेकै हो।
चलिरहेछ,
त्यस पछाडि दक्षिण भारतमा पनि त्यो गर्ने उनीहरूले चेष्टा गरे, तर दक्षिण भारतमा अहिले पनि चाहिँ त्यो धेरै विभाजन हुन सकेन, प्रान्तीय विभाजन एकदम औकातवाला चाहिँ प्रान्तहरू बने। अनि त्यसमा अब अहिले तैपनि यसको विभाजन भएर अरू प्रान्तहरू बन्छन् कि बन्छन् कि भन्ने चाहिँ तिनीहरूलाई थाहा भयो कि यो जसरी आसामको रणनीति र पूर्वी पन्जाबको रणनीति लियो भारतले, अब डोगरा चाहिँ जाट र गुरुमुखीहरू सिखहरूको चाहिँ अलग अलग चाहिँ मतलब प्रान्त भएपछि त इस्ट पन्जाब एउटा शक्तिशाली प्रान्तको रूपमा विखण्डनको स्थिति नआउने भयो नि त।
तैपनि त खालिस्तान मुभमेन्ट त चलेकै हो, चलेको हो,
तर तैपनि खालिस्तान मुभमेन्ट त चल्यो हेर्नुहोस्, होइन। अनि दक्षिण भारतमा चाहिँ त्यसरी विभाजन गर्न अहिलेसम्म त सम्भव भएन। पहिले नै भएका ठुल्ठुला प्रान्तहरू रहि नै रहे। एउटा हैदराबाद स्टेट मात्रै टुक्रेर दुईवटा चाहिँ मतलब तेलङ्गाना र आन्ध्र प्रदेश बनाएको छ अहिले।
टुक्रेर दुईवटा घर, त्यो पनि त्यहाँको स्थानीय जनताको माग अनुसार बनाइदिएको भनौँ न।
यो त्यो दुईवटा भइसक्यो। स्थानीयलाई त जनतालाई त माग गर्न लगाइन्छ नि त, नेपालमा पनि त माग भएका छैनन् र त्यो त it is all implanted, प्रायोजित कुरा हो नि त्यो त बत्ती कहाँ बाल्नुपर्छ भन्ने प्लानरहरूलाई थाहा छ नि, थोरै उनीहरूको मुखबाट आउने हो र यो जनताकै मुखबाट आउँछ।
Right right right, agree agree, I agree.
त्यो भएपछि त्यो कुरो चाहिँ लगभग लगभग दक्षिण भारतका नेताहरूले बुझेको जस्तो देखिन्छ। र अनि ठ्याक्कै अहिले चाहिँ द्रविड नाडुको कुरा चाहिँ अस्ति एमके स्टालिनले उठाए, खतरनाक कुरा हो त, ब्रेकिङ इन्डिया फोर्स अन्तर्गत
जातिवाद जी जी, तमिलनाडु होइन कि द्रविड,
द्रविड नाडुको कुरा उठाए हेर्नुहोस् है, त्यो किन द्रविड नाडुको कुरा उठाए। अनि यी यो सेन्टिमेन्टल इस्यु, यो यी प्ले त भारतमाथि भइरहेको छ।
यो त बिग सेन्टिमेन्टल
अब हामीहरूमा पनि के भन्नु भने भारतमाथि यो भूमिका र यो खेल खेल्नेहरूको सहायक हुने हो हामी, अथवा तिनीहरूको विरुद्धमा लाग्ने हो, त्यो चाहिँ हामीमा निहित छ।
अब हाम्रो पोलिटिकल लिडरले चाहिँ डिटर्मिनेसन गर्ने हो।
हाम्रो पोलिटिकल लिडरसिप र हाम्रो पोलिसी लेभलले सोच्ने कुरा, उसले निर्णय गर्ने कुरा हो यो चाहिँ, त्यो त भइरहेको छ। अनि यी सबै कुरालाई भारतको आन्तरिक अवस्था, भारतमाथि बाह्य भएको प्रभाव, त्यसलाई भारतले डिफ्युज गर्न गरेको प्रयत्न, चीन र भारतको सम्बन्ध होइन, यी सबै कुरालाई मध्यनजर नगरिकन हामीहरूले चाहिँ विदेश नीति, हाम्रो इभन अब त हाम्रो आन्तरिक नीति, भारत नीति, चीन नीति बनायौँ र उनीहरूबाट पनि सो अनुरूपको अपेक्षा गऱ्यौँ भने हामी असफल हुन्छौँ, जो भइरहेका छौँ।
सर, यो भारतलाई अहिले सरले भर्खरै विश्लेषण गर्नुभयो कि भारतलाई विभिन्न आर्थिक रूपमा, सामरिक रूपमा, जनजातिको रूपमा, भाषाको रूपमा, संस्कृतिको रूपमा खेलाउने, यानि कि त्यहाँ चाहिँ विग्रह गर्ने, अस्थिरता उत्पन्न गर्ने चाहिँ निकै अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ यो खेल भइरहेछ र जसबाट चाहिँ अहिले मोदीजी चाहिँ, मोदी गभर्मेन्ट चाहिँ अहिले ग्रसित छ भनेर चाहिँ मलाई।
छ होइन, यो यसलाई यसरी बुझ्नुपर्छ
तर भारतमा एउटा नि सर, हामी पत्रकारले पनि लेख्दाखेरि र हामीले उदाहरण दिँदाखेरि पनि भारतमा सबैभन्दा ठुलो राम्रो भारतीय जनताको कुरा के छ त भनेपछि उनीहरू अखण्ड भारतमा विश्वास गर्छन् र उनीहरूको केही बलियो छ भने प्याट्रोटिजम बलियो छ, प्याट्रोटिक्स फिलिङ्स चाहिँ धेरै राम्रो छ भनेर भन्यो। यो अखण्ड भारतले केही काम गर्दैन होला त सर?
होइन, यसमा यस्तो छ, अखण्ड भारतको आधार के भन्ने सबभन्दा महत्त्वपूर्ण छ। जस्तो पहिलो अध्यायमा जतिखेर भारत बन्यो त्यतिखेर अखण्ड भारतको आधार एउटा सेन्टिमेन्टल आधार हुनुपर्छ नि, मान्छेमा सेन्टिमेन्टल एट्याचमेन्ट हुनु पर्यो कि एउटा तमिलनाडुको तमिल होइन, हिमाचल प्रदेशको डोगरा, मेघालयको खासी, त्यसमा त अथवा दार्जिलिङको नेपाली मूलको मान्छे, नेपाली पहाडे मूलको मान्छे, यिनीहरूको अब चाहिँ त उसको जादव भन्नुहोस् के अरे पटनाको, सबैको चाहिँ कनेक्टिङ लिङ्क के हो त?
सबैको टेस्ट
सेन्टिमेन्टल एट्याचमेन्ट हुने विषय भारत भन्ने राष्ट्र मात्रै हो कि त्यसको इथ्नो लिङ्ग्विस्टिक कल्चरल कुनै आधार छ त भन्दा पहिलो आधार के थियो भने भारतीय राष्ट्रिय काङ्ग्रेसै थियो, जसको झन्डामुनि बसेर आसामको चाहिँ अब बर्दलोईदेखि लिएर अन्नादुराईसम्म भन्नुहोस् अथवा चाहिँ त पन्जाबको एउटा चाहिँ नेतादेखि लिएर त महात्मा गान्धी जस्तो गुजरातीसम्म सबै एकै ठाउँ थिए, एउटै जेलमा बसेका थिए र उनीहरूमा एउटा सेन्टिमेन्टल एट्याचमेन्ट थियो।
युनाइट,
जब त्यो स्वतन्त्रता सङ्ग्रामको पिँढी सकियो नि, सकिएपछि भारतमा चाहिँ सेन्टिमेन्टल एट्याचमेन्टको आधार के हो त? राष्ट्रियताको आधार हाम्रो। तमिलले हिन्दी बुझ्दैन, युपीकोले तमिल बुझ्दैन, गुजरातीले आसामिज बुझ्दैन, आसामिजले पन्जाबी बुझ्दैन, होइन, फेरि एकअर्का हिन्दी पनि बुझ्दैन।
त्यसैले फर्स्ट ल्याङ्ग्वेज उनीहरूले अङ्ग्रेजी
अब त फेरि यत्रो धेरै चाहिँ साक्षरता कम भएको देशमा तपाईँको चाहिँ त अङ्ग्रेजी पनि हुँदैन, त बुझक्कडहरूले मात्रै बोलेर त भएन नि त। जनता, एउटा आसामको जनता चाहिँ गुजरातमा द्वारकाको दर्शन गर्न गयो भने बोल्ने भाषै छैन उसको, होइन, समस्या छ, होइन,
छैन, उसो आफ्नो आफ्नो नेटिभ ल्याङ्ग्वेज बाहेक उसले अरू छैन।
बुझ्दैन। भने यसको चाहिँ के हो त राष्ट्रियताको आधार यसको भन्दाखेरि जब काङ्ग्रेसको पिँढी सकियो नि, त्यो सेन्टिमेन्टल्ली एट्याच पिँढी, त्यस पछाडि नै भारतमा विग्रहको स्थिति निर्माण अलिकति तीव्रता रूपमा भयो। अब पछि आएर के हो भन्नुहुन्छ भने सांस्कृतिक एकताको आधार चाहिँ जो सङ्घ परिवार र बीजेपीले अगाडि सारे, जसमा चाहिँ नि रामेश्वरम, कन्याकुमारी र अमरनाथको सम्बन्ध स्थापित भयो, जसले चाहिँ तपाईँको कामाख्या माईको र गुजरातको चाहिँ गुजरातको द्वारकाको सम्बन्ध स्थापित भयो भने त्यो चाहिँ सांस्कृतिक आधार जसरी प्रचारित भयो नि, आज अखण्ड भारतको सबभन्दा ठुलो आधारको रूपमा सांस्कृतिक आधार स्थापित भयो। त्यो यसरी चाहिँ मतलब यस्तो द्रुत गतिमा स्थापित हुन्छ भन्ने चाहिँ लगभग लगभग सायद गोराहरूलाई थाहा थिएन।
अब त्यो कुरा छ नि सर, यो सांस्कृतिक सदाचारलाई माइनोरिटी ग्रुपहरूले चाहिँ एक्सेप्ट गरेको अवस्था छ।
अब यसलाई हो यो जहाँ पनि मेजोरिटी सांस्कृतिक आधारलाई अब चाहिँ यसलाई क्रम्बल गर्न के गर्न, जहाँ पनि मेजोरिटी सांस्कृतिक आधारै हो राष्ट्रियताको आधार भनेको, माइनोरिटीको चाहिँ मतलब अधिकारको प्रत्याभूतिसहित मेजोरिटी सांस्कृतिक आधारको पहिचानमै एउटा राष्ट्र निर्माण हुने हो। संसारका सबै राष्ट्रको हेरे हुन्छ, सबै माइग्रेन्टहरूको राष्ट्र अमेरिकामा पनि त्यो क्रिस्चियन, खास गरिकन प्रोटेस्टियन्ट क्रिस्चियनिटीको सांस्कृतिक आधारै राष्ट्रियताको आधार बनेको छ। अस्ट्रेलियामा पनि त्यही भएको छ। त्यसकारण यसैले कसैले चाहिँ अन्यथा नसोचे हुन्छ, त्यो हुन्छ नै। तर त्यसलाई चाहिँ अब समाप्त पार्नका लागि अनेक किसिमका तिकडम, जस्तो कि लिङ्गायत समूहलाई चाहिँ हिन्दू होइन भनेर भनिदिने,
त्यो कन्फ्लिक्ट पनि पछिल्लो पटक देखियो।
कन्फ्लिक्ट निर्माण गरिदिने है, देखियो। अनि अब द्रविड नाडुको कुरा अगाडि लिएर आइदिने, आफ्ना हिटम्यानहरू लगाएर होइन, डेस्ट्रक्टिभ पोलिटिसियनहरूलाई अगाडि सारेर। अनि त्यहाँदेखि चाहिँ मतलब माइनोरिटी राइट्सको कुरा गरेर मेजोरिटीको अपमान नै माइनोरिटीको राइट्स हो भन्ने चाहिँ मतलब एउटा स्थिति निर्माण गरिदिने,
परिभाषा त्यस्तो गराइदिने,
त्यसरी गराइदिने। अनि त्यहाँदेखि मेजोरिटीलाई इरिटेट गरेर, यतै इरिटेट गर्ने कि माइनोरिटीलाई यसले चाहिँ जहिले पनि माइनोरिटीप्रति होस्टाइल होस् भन्ने हिसाबले मेजोरिटीलाई इरिटेट गर्ने। जस्तो दक्षिणेश्वर मन्दिरको अध्यक्ष मुस्लिमलाई बनाइदिने।
बनाइदिने
यस्ता कामहरू त व्यापक रूपमा भारतमा भइरहेका छ नि अहिले। अब यो के भने काङ्ग्रेसले स्थापित गरेको राष्ट्रियताको आधार सकियो, एउटा पिँढी सकिना साथ। अब बीजेपी र सङ्घ परिवारले स्थापित गरेको राष्ट्रियताको आधारलाई समाप्त पार्यो भने त इन्डियालाई ब्रेक गर्न त सजिलो भयो नि त।
सजिलो भयो।
हो, यो त अगाडि बढिरहेको छ। अब फेरि कुरो प्रश्न यही हाल्छ, अब यो स्थितिलाई हामी सघाउने कि यो स्थितिलाई नसघाउने?
त्यसको क्याम्पेनर चाहिँ मोदी नै भयो,
त्यो अब राष्ट्रियताको लागि क्याम्पेनर त को अहिले प्रमुख त मोदी नै भयो नि।
मोदी नै भयो
अब अहिलेको स्थिति यो हो है, यही स्थितिलाई प्रहार गर्न नै माल्दिभ्सलाई पनि उपयोग गरियो, त्यसलाई भारतले रियाक्ट गर्यो। नेपाल पहिलेदेखि उपयोग भएकै छ एकदम, मैले त बारम्बार भनिरहेको छु।
भन्नुभएको छ। त्यसका केही
भारतको प्रवृत्ति र भारतको सत्ताको स्वभाव परिवर्तनलाई हामीहरूले स्वीकार गरेनौँ। अहिलेको झगडाको बिउ यही हो। अब अलिअलि स्वीकार गरे कुनै नेताले भने त्यो नेता नेपालमा आफ्नै पार्टीभित्र कुमा पर्छ कि सरकारबाट कु हुन्छ?
त्यस्तो स्थिति छ र भएको पनि छ, त्यसै निर्माण भयो।
त त्यो नेपालमा अस्थिरता त त्यसै निर्माण भएको होइन नि।
सर, अब तपाईँको अध्ययन र विश्लेषणमा यो माल्दिभ्सको नाकाबन्दी कहाँ गएर टुङ्गिन्छ? यो दुईजनाको टग अफ वारको जस्तै
फाइट टु फिनिस कि साउदी अरेबिया विथड्र हुनुपर्छ कि चाहिँ त 19मा मोदीको साइज घट्छ, टुङ्गिने यो कि मोदीको साइज घटेपछि मात्रै टुङ्गिन्छ कि मोदीले त्यहाँ बिजा गरेर साउदी अरेबिया र पाकिस्तानको भूमिकालाई त्यहाँबाट समाप्त पारिदिन्छन्। त्यो भनेको मुख्य रूपमा 3 जना राजबन्दी रिहा भएर अहिलेका राष्ट्रपतिले सम्झौता गर्नुपर्छ, हुनसक्छ पद छोड्नुपर्छ। न त्यति सजिलै टुङ्गिँदैन
निकै कठिनका चरणहरू पार
न छ। अब त्यहाँ टुङ्गिन आँटो भने त सिसेल्सबाट कहीँबाट अर्को फेरि प्रेसर सुरु हुन्छ, अर्को प्रेसर सुरु हुन्छ।
अर्को फेरि सुरु हुन्छ।
मोस्ट प्रोभाब्ली सिसेल्स माडा
त्यो भयो भने त माल्दिभ्सलाई अर्को कठिनाइको सामना गर्नुपर्ने हुन्छ, किन उसका वैकल्पिक द्वारहरू त एकपछि अर्को चाहिँ जम्मै बन्द हुँदै जाने अवस्था देखिन्छ।
होइन, त्यो त सबैतिर द्वार खुला भएको हो। अब पाकिस्तान साउदी अरेबियाको जहाज आए पनि हुन्छ, यमनको जहाज आए पनि हुन्छ, के भयो बिचको टापु हो होइन।
सर, यो नाकाबन्दी भन्ने टुल्स छ नि, यो जाइन्ट कन्ट्रीहरूले चाहिँ यो जुन अपनाउने, यसलाई यो हाम्रो यो कूटनीतिक क्षेत्रमा यो डिप्लोमेटिक मा चाहिँ कसरी परिभाषा गर्ने सर? यसलाई वैध त मानिँदैन कतै पनि, तर पछिल्लो
होइन, वीर भोगिया बसिन्धरा वैद्य किन गर्नु पर्यो र? अमेरिकाले चाहिँ अब त डब्लुटिओको रुल मान्दिनँ भन्ने भन्दैकै जस छ नि त,
जसको शक्ति उसको भक्ति भने जस्तो भयो। तर कूटनीतिक शिक्षामा त यो नाकाबन्दीलाई त राम्रो रूपमा त लिँदैन
छैन। राष्ट्रसङ्घकै कतिवटा ट्रिटीबाट उसले विथड्र गरिसक्यो होइन।
हो।
अब के कुरा भयो र अब चाहिँ? त्यसकारण अब त्यो ठुला राष्ट्रहरूले यो काम गरेकै छन्।
भनेपछि साना
अब त्यो त अरू किन गच्छे अनुसारको सबैले गर्ने हो।
साना
हाम्रो सीमा जोडिएन, सीमा जोडिया भए चाहिँ नि म त भुटानी शरणार्थी आएका बेला हामीहरू पो कम भएर भुटानसित प्रस्तुत हुन्थ्यौँ,
त्यो पनि हो आखिर, तर हाम्रो बिचमा भारत पर्दैन मात्रै हो।
कम भएर अलिकति बिचमा चाहिँ भारतको पेटी परेर भारत होइन 40-50 किलोमिटर भारत पर्दैन न हामीलाई चाहिँ मतलब चुप लागेर बस्नु पऱ्यो होइन भने हामी पनि कम थिएनौँ होला त्यहाँ जाइ लाग्न होइन।
भारतैसित पनि हामीले पाइन देखाएकै छ बिचबिचमा, अनि कोही कम छैन हेर्नुहोस् है। त्यो स्थितिमा
भनेपछि यो साना साना र चाहिँ यो शक्तिहीन राष्ट्रका जनता चाहिँ यो नाकाबन्दी रूपी चाहिँ तपाईँको चाहिँ नियति सम्झेर भोग्नु पर्ने, सामना गर्नुपर्ने अवस्था
गर्छ होइन, त्यो छ छ छ त्यो भएपछि इथियोपिया टुक्र्याइदिए। अहिले पनि इथियोपियामा इजिप्ट र सुडानले त्यतिकै प्रेसर गरिरहेका छ, सुडान आफै टुक्र्याइदिए होइन। बिचरा त्यत्रो साधन र स्रोतले सम्पन्न भएर पनि डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोले त्यो दुर्गति बिहोर्नु परेको छ। त्यो हुन्छ हेर्नुहोस्, प्राकृतिक स्रोत भएका आफ्नो क्षमता नभएका राष्ट्रहरू र यस्ता जियो पोलिटिकल्ली इम्पोर्टेन्ट, जियो स्ट्राटेजिकल्ली इम्पोर्टेन्ट राष्ट्रहरूले त्यो नियति भोग्नुपर्छ।
पिल्सिन्छ।
त्यो नियतिबाट बच्ने आर्ट अफ लिभिङ भन्छ नि, त्यो स्किल चाहिँ आफूले डेभलप गर्नुपर्छ। त्यो डेभलप हामीले खास गर्न सकेका छैनौँ, त्यसैले हाम्रो समृद्धि पनि अहिलेसम्म खास हुन नसकेको हो।
सर कार्यक्रमको अन्तिममा अब तपाईँ यो माल्दिभ्सको विषयमा अब संक्षेपमा दुई शब्दमा अब के हुन्छ त्यहाँको नियत?
हजुर, त अघि पनि भने कि अहिलेको राष्ट्रपतिले सम्झौता गर्नुपर्छ भारतसँग, उसलाई छोडेर, के अरे
अहिले बन्दी बनाएका डिग्निटरिजहरूलाई छोडेर
त्यहाँ चाहिँ साउदी अरेबियालाई छोडेर र अहिलेका राजबन्दीहरूलाई रिहा गर्नुपर्छ।
त्यसपछि प्रब्लम
त्यसपछि प्रब्लम सल्भ हुन्छ कि एज it is त्यो रह्यो भने चाहिँ नि इन्डियाले नाकाबन्दी विथड्र गर्दैन
भारत आफ्नो स्थानमा बरकरार
गर्छ कि त्यो भने चाहिँ त्यो भारतले विथड्र गर्यो भने अब हामीले बुझ्नुपर्छ कि मोदीले आफू सत्तामा बस्नका लागि इरानसितको सम्बन्ध पनि प्याकअप गरेर अब साउदी अरेबियातिर लागे भन्ने हुन्छ। त्यो स्थिति निर्माण त्यो भयो भने त्यो कोर्स परिवर्तन भएको चाहिँ हामीहरू कश्मीरबाट थाहा पाउँछौँ।
त्यो कोर्स परिवर्तन गर्ने लक्षण त छैन।
कश्मीरमा उताबाट पाकिस्तानबाट एट्याक कम हुन थाल्छ,
पाकिस्तानले दुःख दिन छोड्छ, जो भारतको भाषामा भन्यो भने सीमापारी आतङ्कवाद, क्रस बोर्डर टेररिजम भन्छ उसले।
दुःख दिन छोड्छ, अब त कम हुन्छ, त्यसरी थाहा पाइन्छ। त्यसको इम्प्याक्ट त्यसरी थाहा पाइन्छ। जति चाहिँ कश्मीरमा आतङ्कवादी एट्याक भयो उति भारत चाहिँ अब इरानसित र मिलेको र साउदी अरेबियाको विरुद्ध रहेछ भन्ने थाहा पाइन्छ। त्यहाँ त्यो कम भयो भने चाहिँ अब चाहिँ यिनीहरूसित अलिकति सुलह भएछ।